तिम्रै शीतल
बुढी र बुढी काम गरेर बस्यो भने त गाह्रो हुन्छ भाइ। हामी त अब क्यार्ने
कतिपय व्यक्तित्वहरूले अहिले खान पनि पाइराख्नु भएको छैन।
नमस्कार सम्पूर्ण दर्शक वृन्दहरूमा हाम्रो यो तिलागुफा युट्युब मिडिया च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म देवीराज जैशीको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज हामीले सदाझैँभन्दा अलिक पृथक खालको भिडियो ल्याएर तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यसमा आज एकजना कलाकार हुनुहुन्छ यज्ञराज जैशी, उहाँलाई आमन्त्रण गरेका छौँ र उहाँको बारेमा भन्नुपर्दा उहाँ एक दृष्टिविहीन अपाङ्गता भएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले आफ्नो परिचय अहिले आफ्नै मुखार वृन्दबाट दिनुहुनेछ र म आग्रह गर्न चाहन्छु र सुरुमा त तपाईँलाई स्वागत छ यज्ञराजजी हाम्रो यो तिलागुफा युट्युब मिडिया च्यानलमा।
हजुर सर, धेरै धेरै नमस्कार तथा म तपाईँहरूको यो युट्युब च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू समक्ष एउटा भेट हुने एउटा अवसर जुरेको छ। मेरो नाम चाहिँ हजुरले मेरो बारेमा सबै अगाडि भनिसक्नु भएको छ, मैले त्यति खासै भन्नु चाहिँ नपर्ला।
अवश्य यज्ञराजजी, हामीले अघिल्लो भिडियो पनि तपाईँको बारेमा हामीले तिलागुफा युट्युब मिडिया च्यानलमा प्रस्तुत गरेका थियौँ।
हजुर हजुर
आज त्यसैलाई आधार मानेर हामीले अर्को भाग जस्तै प्रस्तुत गर्न खोजेका छौँ।
हजुर हजुर
तपाईँ एकजना दृष्टिविहीन अपाङ्गता भएको व्यक्तित्व हुनाले तपाईँले पढ्दाखेरिका अप्ठ्यारा गाह्रा सामग्रीसहित हामी प्रस्तुत हुने जमर्को गरेका छौँ।
हजुर। ए हजुर हजुर, पहिला पनि भन्नुभएको थियो हजुरले अगाडिको भिडियोमा। हजुर, त्यतिखेर अब सामग्री।
हजुर, त्यसैका खातिर तपाईँले यो युट्युब च्यानल अहिलेसम्म नहेर्नुभएका दर्शकहरूका लागि पनि तपाईँले आफ्नो परिचय दिँदा अलिक राम्रै होला।
हजुर, ए हुन्छ सर, हुन्छ। मेरो नाम चाहिँ यज्ञप्रसाद नेउपाने हो। मेरो घर चाहिँ यो सुन्दर सुदूरपश्चिमको कैलाली लम्कीचुवा नगरपालिका वडा नम्बर 7 मा पर्छ र म चाहिँ यो बाँके जिल्लाको नेपालगञ्ज मङ्गलप्रसाद माध्यमिक विद्यालयको कक्षा अब 10 को अहिले एससी त भएन, अब एससी दिएर बसेको छु। यो रिजल्टको पर्खाइमा छु भनौँ न।
हजुर
अनि त्यसपछि म चाहिँ यो BAB Banke association of the blind भन्ने एउटा संस्थामा हामी चाहिँ बस्छौँ। हाम्रो त्यहाँ एउटा टिम नै छ, हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, साथीहरू म लगायत त्यो एउटा हामी संस्थामा बसेर पढिरहेका छौँ।
यज्ञराजजी, धन्यवाद छ तपाईँले आफ्नो परिचय दिनुभयो। र तपाईँ थुप्रै कलाकारिताका क्षेत्रमा पनि अगाडि हुनुहुन्छ भन्ने कुरा त हामीले अघिल्ला भिडियोहरूमा पनि प्रस्तुत गरिसकेका छौँ र हाम्रा दर्शक तथा श्रोता महानुभावहरूलाई पनि यो कुरा जानकारी भइसकेको होला जहाँसम्म लाग्छ मलाई।
हजुर हजुर।
र तपाईँ एकजना विद्यार्थी पनि भएको हुनाले अहिले तपाईँको कति कक्षा भन्नुभयो?
अहिले सर म एससी अब हुने भनेर भनेको थियो, म कक्षा 10 मा हो हुन चाहिँ, तर अहिले एससी अब भएन।
हजुर
अब यो हामी चाहिँ रिजल्टको पर्खाइमा छौँ।
हजुर
अहिले आन्तरिक मूल्याङ्कनबाट रिजल्ट गर्ने भनेर भनिएको थियो, त्यो रिजल्टको पर्खाइमा छौँ भनौँ हामी 10 को।
हजुर। तपाईँलाई एउटा कुरा भन्नुपर्दा अघिल्लो भिडियोमा हाम्रो साउन्ड चाहिँ अलिक सानो आयो भन्ने दर्शकहरूको गुनासो थियो।
ए हजुर,
त्यसमा अलिकति तपाईँले साउन्ड पुग्ने गरी बोलिदिनु हुन अनुरोध पनि गर्दछौँ। र साथै तपाईँ एकजना कलाकार भएको नाताले सुरुमा कलाकारिता क्षेत्रबाट सुरु गरौँ।
हुन्छ हुन्छ सर।
तपाईँको कुनै एउटा प्रस्तुति हामी सुरुमै हाम्रा श्रोताहरूमाझमा पस्कन चाहन्छौँ, त्यसपछि अन्य कुरामा जाउँला हामी।
हजुर
कसो यज्ञराजजी?
हुन्छ। म चाहिँ आज अब कलाकारिताको कुरा गरिहाल्नुभयो, एउटा गीतबाटै जाउँ कि जस्तो पनि लागेको छ मलाई।
हुन्छ, अवश्य अवश्य यज्ञराजजी, हुन्छ। एउटा गीत तपाईँ हाम्रा दर्शक तथा श्रोता वृन्दहरूलाई यस भिडियो मार्फत प्रस्तुत गरिदिन अनुरोध गर्दछौँ।
हजुर हजुर। म यो ओखलढुङ्गा भन्ने गीत गाउँ कि आज?
हुन्छ, अवश्य, हुन्छ हुन्छ।
म थोरै ओखलढुङ्गाकै बारेमा गाउन चाहन्छु। यो तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल बास स्थलमा, हो तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल बास स्थलमा, यो कविको शैशव काल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ढुङ्गा।
धन्यवाद यज्ञराजजी। कवि सिद्धिचरण श्रेष्ठद्वारा लिखित एउटा कविता भनेर हामीले पढ्ने गरेका थियौँ, त्यसैलाई लयबद्ध गरेर तपाईँले प्रस्तुत गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
र अब तपाईँको पढाइको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ।
हजुर
हामी कलाकारिता क्षेत्रका कुराहरू अलि पछाडि गरौँला।
हुन्छ
तपाईँका क्यारिकेचरहरू पनि सुन्नेछौँ। तपाईँले आज म करेलो बुढो बन्छु है सर भन्नुभएको छ, त्यसको बारेमा पनि हामी चर्चा गरौँला यस भिडियोमा।
हजुर सर। त्यसको बारेमा मैले अलिकति भन्न चाहेँ सर, त्यो चाहिँ अलिकति अगाडि खिचेको भिडियो तर हामीले अपलोड गर्न पाएका थिएनौँ।
हजुर हजुर
त्यसको बारेमा चाहिँ अलिकति आज चाहिँ एउटा अवसर पनि जुडेको छ। म चाहिँ एउटा करेलो बुढो बनेर बिचमा हामीले गरेका थियौँ, तर त्यस्तै अब कोरोना भाइरसको कारणले गर्दा हजुरको पनि अब त्यो व्यस्तताका बावजुद त्यो भिडियो गर्न पाएका थिएनौँ र आज हामीले त्यो भिडियो सँगसँगै अरू पनि केही क्यारेक्टरहरू त्यसमा थपेर हामीले चाहिँ गर्नेछौँ सर।
हजुर अवश्य हजुर हजुर
हजुर अगाडि बढौँ सर।
हुन्छ अवश्य। यज्ञराजजी, तपाईँलाई पढ्दाखेरि अप्ठ्यारा गाह्रा कस्ता हुन्छन् भन्ने कुराहरूमा हामीले अलिकति त जानकारी गरिसकेका छौँ।
हजुर हजुर सर।
त्यसका अलावा तपाईँले पढ्दाखेरि कसरी पढ्नुहुन्छ भन्ने जिज्ञासा पनि हाम्रा दर्शक तथा श्रोता महानुभावहरूलाई रहेको हुँदाखेरि तपाईँका पढ्ने किताबहरू हामी प्रस्तुत गर्न चाहन्छौँ र तपाईँले पढ्ने किताबहरू कस्ता खालका हुन्छन् एकचोटि हाम्रा दर्शकहरूलाई देखाइदिन अनुरोध गर्न चाहन्छु।
हजुर सर। हजुर हजुर सर। म हजुर सर, हजुर म देखाउँछु नि सर। म चाहिँ अस्तिको भिडियोमा चाहिँ हामीले भनेका मात्रै थियौँ, तर आज चाहिँ हामी दर्शकहरूलाई यो देखाउन चाहन्छु सर।
हजुर।
यो चाहिँ किताब हाम्रो ब्रेल लिपि।
आदरणीय दर्शक वृन्दहरू, हाम्रो दृष्टिविहीनहरूले पढ्ने किताब भनेका यस्ता खालका हुन्छन्, ठुला हुन्छन्। यो कुन किताब हो यज्ञराजजी?
हजुर सर, यो चाहिँ रोक्नु सर, म हेरेरै भन्छु है। अब यो माथिपट्टिबाट थाहा पाउने कुरा भएन सर। यो चाहिँ विज्ञान कक्षा 10 ब्रेल भाग 1 भनेको छ सर यहाँ।
तपाईँ यसमा भएका अक्षरहरू लेखिएका हुँदैनन् र यसलाई हामी छामेर तपाईँले अध्ययन गर्नुहुन्छ र तपाईँले भनेका कुराहरूलाई हामीले कस्तो हो भनेर हामीले चाहिँ बुझ्न सक्दैनौँ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
हजुर हजुर सर। हजुर हजुर सर।
दर्शकवृन्दहरू, दृष्टिविहीनहरूले पढ्ने अक्षरहरू यो ब्रेल लिपि मार्फत लेखिएका अक्षरहरू यस प्रकारका हुन्छन्। यसमा डटड लाइनहरू, डटड थोप्लाहरू हुन्छन्। यी थोप्लाहरूलाई तपाईँले यसरी छामेर सबै कुराहरू के के लेखिएको छ भन्ने कुराहरू प्रष्ट भन्न सक्नुहुन्छ।
हजुर सर। हजुर
हामीले त हेर्नु सिवाय अरू केही रहन सक्दैन, तर उहाँहरूले प्रष्ट रूपमा के लेखिएको छ भन्ने कुराहरूलाई भनिदिनुहुन्छ।
हजुर
यज्ञराजजी, यसमा लेखिएका कुराहरू यो पानामा सुरुमा अगाडिको अनुच्छेदमा लेखिएका कुराहरू हाम्रा दर्शक तथा श्रोता महानुभावहरूलाई अलि प्र्याक्टिकल्ली कस्तो खालले लेखिएको हुन्छ भनेर तपाईँले पढेर सुनाइदिन अनुरोध गर्न चाहन्छु।
हजुर सर। हजुर हुन्छ सर, हुन्छ। हजुर सर। हजुर सर हुन्छ। हस् सर हुन्छ, म यत्तिकै पढेर सुनाउँ सर।
मजाले मजाले हुन्छ।
विज्ञान कक्षा 10 ब्रेल भाग 1, प्रकाशक नेपाल सरकार शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर, स्बोन 9789937601 3 344 भनेको छ यहाँ चाहिँ। अनि यतापट्टि आएर प्रथम संस्करण विक्रमसम्म 2074, ब्रेल लिपिमा अनुवादक भन्यो नेपाल नेत्रहीन सङ्घ केन्द्रीय कार्यालय, Sukedhara Kathmandu, post box number 9399, phone 43 7।
यज्ञराजजी, अब अर्को पानाको पनि हामी एकचोटि डेमो जस्तै देखाउन चाहन्छौँ हामी।
हजुर हजुर सर। हजुर
यो पानामा के लेखिएको रहेछ यज्ञराजजी यसमा?
यसमा सर एकाइ एक बल फोर्स भन्यो सर यहाँनिर चाहिँ।
हजुर, आवाज अलि टाटो गरिदिनु होला।
हुन्छ सर। अनि यसको बारेमा चाहिँ बल, हामीले आफ्नो दिनचर्या बिताउने क्रममा केही रोचक घटनाहरू अवलोकन गरिरहेका हुन्छौँ। जस्तै निश्चित उचाइबाट केही वस्तु खसाल्दा जहिले पनि पृथ्वीको सतहतर्फ नै झर्छ। यस्ता कुराहरू छ यहाँनिर सर।
धन्यवाद यज्ञराजजी। उहाँहरूले पढ्ने किताबहरू यस्ता खालका हुन्छन् र यसमा थोप्लाहरू मात्रै हुन्छन्। यसलाई छामेर तपाईँले पढ्दाखेरि तपाईँहरूलाई त त्यस्तो गाह्रो अप्ठ्यारो केही हुँदैन होला, कस्तो हुन्छ यज्ञराजजी?
हजुर सर, मैले अघिल्लो भागमा पनि सर भनेको थिएँ, हाम्रो चाहिँ नम्बरबाट हुन्छ सर। यो चाहिँ हामीले आफ्नो नाम लेख्नु पऱ्यो भने म त हजुरहरूलाई अहिले यहाँनिर जानकारी दिन्छु।
हजुर
यो विज्ञान भनेर मैले पढेँ नि, यो विज्ञान भनेर कसरी लेखिएको छ भने चाहिँ 1 2 3 6 ब लेख्यो, त्यसलाई चाहिँ हामीले ठुलो ब मान्ने गर्छौँ।
हजुर हजुर हजुर
हाम्रो सानो ब भनेको चाहिँ 1 2 ब भयो, ठुलो व भनेर लेख्छौँ नि विज्ञान।
हजुर हजुर
1 2 3 6 ब 2 4 ई, 1 5 6 ज्ञा, 3 4 5 आ, 1 3 4 5 9, यो विज्ञान भयो।
हजुर हजुर
अनि त्यसपछि कक्षा 10 भयो, 1 3 क, 1 2 3 4 5 6, 3 4 5 आ कक्षा भयो।
हजुर हजुर
अनि त्यसपछि यो हाम्रो अङ्कसूचक भन्ने हुन्छ, 3 4 5 6 दिएर यो अङ्कसूचक दिएर 1 अनि 2 4 5 0 10 हो।
हजुर।
यो तरिकाले चाहिँ कक्षा 10 विज्ञान भनेर भनिएको थियो सर त्यहाँनिर।
ए ए ठिकै छ यज्ञराजजी, तपाईँले कसरी पढिन्छ भन्ने कुराहरूलाई त देखाइसक्नु भएको छ।
हजुर
अब लेख्ने कुराहरू छन् तपाईँहरूका। लेख्ने चाहिँ एउटा त्यो प्वाल पार्ने खालको पेन हुँदो रहेछ।
हजुर सर, हजुर हजुर सर, हजुर
मलाई एकैचोटि दिनुहोस् त यज्ञराजजी।
हजुर। यो चाहिँ सिलेट सर, यसलाई चाहिँ सिलेट भनिन्छ सर।
यसमा यो स्लेट, यो स्लेट छ आदरणीय दर्शक वृन्दहरू, यो स्लेटभित्र यो कपी राखिन्छ।
कलम
यो कपी राख्ने गरिन्छ। यो कपीलाई यसभित्र मिलाएर यसरी राख्दाखेरि यसमा थोप्लाहरू हुन्छन्। यी थोप्लाहरू अर्थात् प्वाल पार्ने ठाउँहरूबाट दृष्टिविहीनहरूले आफ्नै किसिमले आफूले जसरी जान्नुभएको छ, सिक्नुभएको छ, त्यही अनुसार एउटा पेन हुन्छ उहाँहरूको।
बाबा यहाँनिर कलम हेर त, कलम कलम हेर, कलम लेख्ने खोज्नु आएन खै
यो सियो जस्तो पेन हुन्छ।
सर यो।
यसले चाहिँ यसमा प्वाल पार्नुहुन्छ र मजाले लेखेर पढ्ने गर्नुहुन्छ।
हजुर
र यसमा लेख्दाखेरि यज्ञराजजी कतिको छिटो हुन्छ तपाईँहरूलाई?
हजुर सर, हजुर
अन्य सपाङ्ग सरह छिटो लेख्न सकिन्छ कि त्यस्तै खालको अप्ठ्यारो अलिकति गाह्रो हुन्छ?
हजुर सर। सर यो केही अप्ठ्यारो चाहिँ हुन्छ सर।
हजुर
मैले अब हजुरलाई आफ्नै प्र्याक्टिकलबाट मैले देखाउन चाहेँ सर।
हजुर
जस्तो अहिले हजुरले अघि बनाइदिनु भएको थियो, यहाँनिरबाट हेर्न सक्नुहुन्छ श्रोताहरूले है।
हजुर हजुर
हेर्नुहोस्, यो चाहिँ यो सिलेट भयो, यसमा मैले पाना राखेँ सर।
हजुर हजुर
यो मिलेको छ कि छैन भनेर मैले यसरी छामेँ। अब यसलाई मैले सुस्तरी मिलाएँ सर।
हजुर
यो चाहिँ हेर्नुहोस् लाइनमा आयो सर। यो हेर्नुहोस् हजुर, यो लाइनमा आयो सर। अब मैले लेख्नु पऱ्यो यहाँनिर हेर्न मैले।
हजुर। तपाईँले के लेख्नुहोस् भन्दाखेरि मैले भनेको कुराहरू तिला गुफा युट्युब मिडिया च्यानल लेख्नुहोस् त।
हुन्छ सर, हुन्छ सर, म सुनाएर लेख्छु सर।
हजुर
तिला गुफा युट्युब मिडिया च्यानल भन्नुभयो सर है।
हजुर,
2 3 4 5 त, अनि त्यसपछि 2 4 इ ती, 1 2 3 ल, 1 2 3 ल, 3 4 5 आ तिला, 1 2 4 5 ग, 1 3 6 सानो उ, 2 3 5 फ, 3 4 5 आ तिला गुफा, 1 3 4 म, 2 4 इ मी, 1 2 4 6 ड, 2 4 इ, 1 3 4 5 6 या, 3 4 5 आ मिडिया, तिला गुफा मिडिया युट्युब च्यानल, 1 3 4 5 6 य, 1 3 6 सानो उ, अनि त्यसपछि 2 3 4 5 6 ट, 1 3 6 सानो उ, 1 2 3 4 प युट्युब च्यानल भन्नुभयो है।
अलि टाठो बोलिदिन अनुरोध गर्न चाहन्छु। हजुर,
आधा आ 4 1 4 च, 1 3 4 5 6 या, 3 4 5 आ च्या, 1 3 4 5 9, 1 2 3 ल च्यानल। हजुर सर भयो, निकालौँ सर।
ल त्यसलाई निकालेर एकचोटि आफैले पढेर सुनाउनुहोस् त
हजुर हुन्छ सर। यो चाहिँ मैले निकालेँ सर।
एकैछिन।
हजुर हेर्नुहोस् सर त्यहाँनिर।
आदरणीय दर्शक वृन्दहरू, उहाँले लेखेका अक्षरहरू यो प्रकारले आउने गर्दछन्। यसमा डट मात्रै छन्, थोप्ला मात्रै छन् हामीले हेर्दाखेरि, तर उहाँले यसलाई जस्ताको तस्तै पढेर सुनाउनुहुन्छ।
हजुर सर, म पढेरै सुनाउँछु सर, यत्तिकै हुन्छ सर। तिला गुफा मिडिया युट्युब, यो छ नि युट्युबसँग मात्रै हटायो सर यो लाइनमा, अनि च्यानल भन्यो सर यहाँनिर यो चाहिँ।
हजुर, तिला गुफा मिडिया युट्युब च्यानल लेख्नुभयो है।
हजुर सर,
धन्यवाद छ यज्ञराजजी, तपाईँहरूका पढ्ने किताब तथा पढाइका साधनहरू हामीले हाम्रा दर्शक तथा श्रोताहरूमाझ पस्किसकेका छौँ।
हस् हजुर सर,
र यसरी तपाईँहरूले पढ्नुहुन्छ भनेको अपाङ्गता भएका शारीरिक रूपमा दृष्टिविहीनहरूले पढ्ने ब्रेन लिपि मार्फत कसरी पढ्नुहुन्छ होला भन्ने हाम्रा दर्शक तथा श्रोताहरूको जिज्ञासालाई यहाँ मेट्ने प्रयत्न गरेका छौँ।
हजुर सर, हो सर, हजुर सर, हो सर,
जति सकिन्छ थोरै स्रोत साधनको रूपमा भए पनि हामीले यति जिज्ञासालाई मेट्ने प्रयत्न गरेका छौँ।
यो चाहिँ हजुर सर, हजुर हजुर सर, हजुर
र यज्ञराजजी, यसका एकदम राम्रा र नराम्रा पक्षहरू केही भन्न सक्नुहुन्छ?
हजुर सर, यो म अलिकति भन्छु सर। म यो हाम्रो अहिले भर्खरै मैले अहिले हजुरहरू समक्ष यो देखाएँ, अर्थात् हामीले देखायौँ यो किताबको यो सिलेटको बारेमा।
हजुर
लेख्नेलाई चाहिँ स्टाइलस भन्छ। अघि नै मैले तपाईँहरूलाई छमाएको थिएँ, त्यो हेराएको थिएँ, त्यो डट मैले लेखेको थिएँ, त्यसलाई चाहिँ स्टाइलस भन्छ।
हजुर हजुर हजुर
त्यहाँभित्र राखेको हाम्रो पाना, अनि त्यसपछि सिलेट, मैले त्यहाँनिर जुन त्यहाँभित्र मैले पाना मिलाएको थिएँ त्यो चाहिँ सिलेट भनेर भन्छ।
हजुर हजुर
अनि सर यो हाम्रो दृष्टिविहीनहरूको जुन पढ्ने हुन्छ, यो अहिले मैले हजुरहरूलाई देखाएको ब्रेल लिपि भनेको सिर्फ सिर्फ दृष्टिविहीनले मात्रै पढ्न सक्छ सर यो।
हजुर।
अनि यो दृष्टिविहीनले मात्रै पढ्न सक्छ। अनि यो सिक्यो भने चाहिँ अन्य व्यक्तित्वहरूले पनि सक्नुहुन्छ, जस्तो तपाईँहरू जस्तो सपाङ्गहरूले पनि सक्नुहुन्छ।
हजुर।
तर यो हाम्रो चाहिँ दृष्टिविहीनलाई पनि धेरै भागमा विभाजन गरेको छ। जस्तै अब श्रवण शक्ति कम भएका व्यक्तिहरूले चाहिँ अलिकति फरक किसिमले पढ्नुहुन्छ।
हजुर।
अनि अन्य अन्य अब हेरी हेरी हुन्छ सर। अब खुट्टाको अपाङ्ग हुनुहुन्छ भने त अब त्यो हजुरहरूको जस्तो अक्षरको मसी अक्षर पनि पढ्न सक्नुहुने भयो।
हजुर।
तर विशेष गरी यो अहिले मैले हजुरलाई देखाएको यो विशेष गरी यो दृष्टिविहीन हामीहरूका लागि हो सर यो चाहिँ।
ए धन्यवाद छ यज्ञराजजी, यति जानकारी गराइदिनु भयो।
हजुर।
ए हजुर।
अनि यसको राम्रो पक्ष नराम्रो पक्ष भन्नुभयो सर, यसको बारेमा चाहिँ म अलिकति थोरै भन्छु, 2 मिनट सर। यो हाम्रो राम्रो पक्ष भनेको के हो भनेपछि सर, यसमा जस अलिकति हामीलाई पढ्न पाइरहेको छौँ हामीले, कमसेकम अब यस्तो किताबहरू हुँदैन थियो भने हामीले यसरी पढ्न पनि पाउँदैन थियौँ, लेख्ने स्लेटहरू हुँदैन थियो भने हामीले यो लेख्न पनि पाउँदैन थियौँ।
हजुर।
यसको नराम्रो पक्ष चाहिँ यहाँनिर के छ भने सर, यो कक्षामा अब हामीलाई सरहरूले यो पढाउँदाखेरि सर यो अलिकति उहाँहरूले यो दृष्टिविहीन साथीहरूलाई खासै मतलब चाहिँ त्यस्तो अब उहाँहरूले अब नभ्याएर हो कि कस्तो, अब उहाँहरूको स्रोत साधनले पनि भ्याउन्न कि के हुन्छ, उहाँहरूको टाइम नभएर पनि हो कि, त्यति अब ख्याल गरेको त्यति मतलब गरेको देखिँदैन सर।
हजुर। हजुर।
अनि त्यसपछि अर्को कुरा चाहिँ हामीले जुन लेख्ने क्रममा अन्य अब देख्ने साथीहरूको सरह त हामीले छिटो छिटो लेख्न सक्दैनौँ सर है, किनभने हाम्रो यस्तो यो अलिकति स्लो नै हुन्छ हाम्रो लेखाइ।
हजुर। हजुर।
अनि त्यो लेख्ने क्रममा सर अलिकति कस्तो गाह्रो हुन्छ सर, छुटिहाल्ला, फेरि बिचमा छुट्यो भने भोलिपल्ट अनि सरहरूले सुनाउनु भन्नुभयो भने फेरि छुट्यो यो त्यो भन्न पनि नमिल्ने, त्यही भएर यसका चाहिँ यी नराम्रा पक्षहरू हुन्छ सर, अलिकति गाह्रो हुन्छ।
हजुर। ए धन्यवाद छ। यसका राम्रा तथा नराम्रा पक्षहरूसहित तपाईँले ब्रेल लिपि मार्फत कसरी पढिन्छ भन्ने कुराहरूको डेमो देखाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you sir.
र यज्ञराजजी, तपाईँ कलाकारिताको क्षेत्रमा पनि अगाडि हुनुहुन्छ। तपाईँको क्यारिकेचर सहितका कुराहरू हामी अब समेट्ने प्रयत्न गर्नेछौँ, हामीलाई समय अलि कम भएको हुनाले।
हुन्छ सर, हुन्छ।
अब एउटा सानो हाम्रा दर्शक तथा श्रोताहरूमाझमा कोभिड-19 को बारेमा एउटा क्यारिकेचर जस्तो गरेर सुनाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर। हुन्छ सर, धन्यवाद। यो चाहिँ क्यारिकेचर भन्नुपर्दा मैले कोभिड-19कै बारेमा एउटा बनाएको छु।
कसको आवाजमा गर्नुहुन्छ?
हजुर, त्यसमा चाहिँ मेरो यो जुन हाम्रो एउटा करेलो बुढो भन्ने मेरो एउटा आफ्नै रोल छ, म चाहिँ करेलो बुढो बनेको छु।
हजुर। हजुर।
अनि करेलो बुढो बनेर चाहिँ त्यसमा चाहिँ हामीले अस्ति नै भर्खर मैले भनिहालेँ हजुरहरूलाई, अस्ति नै भर्खर त्यो खिचेको भिडियो हामीले त्यो हजुरकै मिडियाबाट अपलोड गर्ने भनेका थियौँ र त्यो आज एउटा सौभाग्य पनि जुरेको छ।
हजुर। हजुर।
म चाहिँ त्यसमा करेलो बुढो बनेको छु। अनि त्यसमा चाहिँ मैले कोभिड-19कै बारेमा के छ, कोभिड-19को बारेमा कस्तो छ, अहिले समाजमा के कस्तो भइरहेको छ त भन्ने विषयलाई अलिकति मैले धेरै त सकेको छैन सर, तर मैले जति सकेको छु ती कुराहरू मैले केही न केही भनेर चाहिँ हल्का सन्देश जस्तो बनाएर मैले त्यो चाहिँ बनाएको छु।
हजुर।
म त्यो क्यारिकेचरहरू चाहिँ हजुर समक्ष, हजुरको यो युट्युब च्यानल समक्ष प्रस्तुत गर्न चाहन्छु सर सुरुमै।
धन्यवाद छ। हामी अवश्य नै यस पछाडि तपाईँको त्यो क्यारिकेचर पनि प्रस्तुत गर्नेछौँ।
हुन्छ हुन्छ सर।
त्यसभन्दा अगाडि तपाईँ हाम्रा दर्शक तथा श्रोताहरू माझ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भनेपछि सर्वप्रथम यो श्रोता महानुभावहरू, अहिले जुन कोभिड-19को यो विकराल परिस्थिति छ, यो बडो महामारी छ, यसमा चाहिँ महामारी अहिले महामारी त छ नै, तर महामारी भन्दा पनि बढी चाहिँ अहिले रोजीरोटीहरू गुमेको छ।
हजुर।
अब कतिपय व्यक्तित्वहरूले अहिले खान पनि पाइराख्नु भएको छैन, बडा बिचल्ली छ।
हजुर।
अनि त्यो पनि भयो। अनि त्यसका अलावा अहिले मेलम्ची लगायतका क्षेत्रहरूमा ठुलो बाढी पहिरो गएको छ, त्यसमा चाहिँ हल्का सरकारको ध्यान पनि पुग्न सकेको छैन। त्यसमा हल्का सामाजिक संस्थाहरूले अनि तपाईँहरू जस्ता युट्युब च्यानलहरूले, अन्य अन्य युट्युब च्यानलहरूले जुन सपोर्ट सहयोगहरू गरिराख्नु भएको छ, अहिले श्रोताहरू नआत्तिनको लागि हजुरहरू चाहिँ नआत्तिएर एकदमै आफ्नो कार्यहरू, अब कोभिड-19 छ नै, तर कोभिड-19 हुँदा हुँदै पनि अब हजुरहरूले आफ्नो कामलाई अब कसरी सुचारू गर्ने त, अब भौतिक दूरीहरू, सामाजिक दूरीहरू कायम गरेर हुन्छ कि अब स्वास्थ्यका मापदण्डहरू अपनाएर तपाईँहरूले चाहिँ आफ्ना कुराहरू चाहिँ आफ्ना कामहरू चाहिँ गर्नुहोस्।
हजुर।
किनभने कोभिड-19 छ भनेर हामीले घरमै बस्नुभन्दा पनि आफ्ना कामहरूलाई अलिअलि जति सकिन्छ हजुरहरूले गर्नुहोस् र सुरक्षित हुनुहोस्, धैर्य हुनुहोस्, तपाईँहरू नआत्तिनुहोस् भनेर भन्न चाहन्छु सर।
धन्यवाद यज्ञराजजी, तपाईँले एकदम राम्रो कुरा राख्नुभयो। र आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, अब हामी यज्ञराज जैशीको हास्य व्यङ्ग्यात्मक भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यज्ञराजजी, अब हामी तपाईँको हास्य व्यङ्ग्यात्मक भिडियोलाई श्रोताहरूमाझ पस्कन चाहन्छौँ।
हजुर सर। हजुर हस्, हुन्छ सर। तर यो भिडियो हेरेर तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर फेरि गर्न नभुल्नु होला सर है।
धन्यवाद यज्ञराजजी।
नमस्कार गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यसो हामी पनि दुरियै कायम गरेर बसेका छौँ। फेरि भुँडी र बुढी कायम बस्यो भने त गाह्रो हुन्छ भाइ। हामी त अब क्यार्ने यस्तै छ, सचेत बन्नुपर्छ, कोरोनाबाट बच्न भनेर अर्कालाई भन्नुपर्छ। धेरै धेरै अरूलाई भनेर अरूलाई यस्तो गर्नुपर्छ, ए उस्तो गर्नुपर्छ, साबुनले हात मिची मिची धुनुपर्छ भनेर अडाउने हो। आफ्नो त यसै गरी सधैँभरि कराउने हो के गर्ने। अब नामै करेला बुढो छ, आफ्नो त प्रेसर पनि यसो हाई भइरहेको बेलामा करेला खाएर मैले त मेरो प्रेसर लो बनाइसकेँ। त्यसैले तपाईँहरूलाई पनि बरु करेलै खाएर प्रेसर लो बनाउन भन्छु, नत्र भने त अब यस्तै छ, गाह्रै छ बा। कोभिड-19 रे विश्वभरि। यो कोभिड-19 भनेको के हो? कोक खाएर बिट हुने भनेको हो कि के हो? के हो? गाह्रै छ। अब आफ्नो त काला अक्षर भैँसी बराबर छन् क्यारे, यस्तै छ बा, यस्तै छ। अब पढ्या लेख्यालाई पनि के पढ्या लेख्या भन्नु, सबै कुराहरू थाहा छ, देख्या छन् सबै कुराहरू, देख्दा देख्दै पनि यस्तै छ बा क्यार्ने। क्वारेन्टाइनमै झ्याप्प यहाँ त गाह्रो भइसक्यो, क्वारेन्टाइनमा महिलालाई पनि बस्न गाह्रो भइसक्यो। अब के गर्ने, यस्तै छ। हाम्रो त यहाँ धेरै फैलिँदो छ। हाम्रो यहाँ विश्वको अर्थशास्त्र के अरे अर्थतन्त्र मैलियो भनेर भन्यौँ, अर्थशास्त्र मैलिएको होइन, बरु अर्थशास्त्र त हामीले नै मैलाएको हो। अब अर्थतन्त्र के अरे अर्थतन्त्रलाई हामीले नै सपार्नु पर्छ। गाह्रो भइसक्यो बा, गाह्रो भइसक्यो। ए मुखै तितो बनायो तिती करेलीले, मलाई लट्टै बनायो मेरै परेलीले। अर्कालाई के भन्नु, आफ्नै परेली राम्रो छ, अब अर्कालाई भनेर पनि के छैन बा। एउटा यसो साइती पनि हानिदिउँ भनेको, हाम्रा पाला त यस्तो हुन्थ्यो होला के। अब हे विश्वभरि छाइसक्यो भाइरस कोरोना, विश्वभरि छाइसक्यो भाइरस कोरोना। कोरोनाको विरुद्धमा एकजुट भए लडाउन, कोरोनाको विरुद्धमा एकजुट भए लडाउन, कोरोनाको विरुद्धमा हामीले लड्नु पर्छ। भिडभाडमा निस्क्यौँ भने फेरि कोरोना सर्छ भए नि। गाह्रो भइसक्यो आफूलाई त बोल्दा बोल्दा पनि। अब सबैजना राम्रोसँग घरमा बस्नु होला, भिडभाडमा नपस्नु होला। यस्तै छ बा, यस्तै छ। अब आफूलाई पनि हेर भाइरस आएर लाग्ला भनेर भनेको है। मलाई त भाइरसले नछोस्, तपाईँलाई पनि नछोस्, सुरक्षित हुनु होला, सुरक्षित पनि हुनु होला। सबैजना सतर्क भएर बस्नु होला। झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन, बुझ्नै गाह्रो भयो। कोरोना भाइरसले सबै नेपालीलाई छ। अब कोरोना त यहाँबाट you go कमान भनेर भन्नुपर्ने भएको छ। कोरोनालाई you go भन्यो भने कोरोना जाने, आ भने आउने भएको भए त उहीलाई शक्तिशाली देशले पठाइसक्थे। धेरै के बोल्नु, अब झन् बुझ्यो झन् कठिन, अब बुझ्यो बुझ्न कठिन, गाह्रो भइसक्यो बा, गाह्रो भइसक्यो। अब छोडौँ, अब यो हाँस्य व्यङ्ग्यलाई अन्तैतिर मोडौँ। बरु सुधार्नु पर्ने कुरा छन् भने भन्नु होला, अनि सुधार्दै गरौँला। बरु आजलाई पनि यहीँनिरबाट अन्त्य गर्न चाहन्छु। सुनिदिनु भएकोमा धन्यवाद, नमस्कार।